नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको बिहानी पखको प्रस्तुति कार्यक्रम चाहिँ रहेको छ। कार्यक्रम चाहिँ लोकोसेली, लोकोसेलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक सांगीतिक अभिवादन त छँदैछ, हैन? रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज कार्यक्रम लोकोसेली, लोकोसेलीको साथमा म छु तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी अनि सुख दुःख सुरोधनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको चाहिँ साथ मिलिरहेको छ। यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट सुन्दै रहनु भएको छ अथवा सुनिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ। कार्यक्रम लोकोसेलीको आजको श्रृङ्खला हो। आजको श्रृङ्खला भनेको बुधबारे श्रृङ्खला हो। बुधबारे श्रृङ्खला भनेको आजको श्रृङ्खलामा हामी के गर्छौँ, कसो गर्छौँ, कतिपय श्रोता मनहरूलाई जानकारी नै रहेको छ। कतिपय श्रोता मनहरूलाई जानकारी नहुन पनि सकिन्छ नि त। आजको श्रृङ्खलामा हामी कार्यक्रम चलाउनु पर्ने हुन्छ। तपाईँलाई कार्यक्रम चलाउन आउँछ भने मात्र कार्यक्रममा सहभागी भइदिनु होला, नत्र अन्य साथीहरूले कार्यक्रममा टेलिफोन गरेर नाम भन्नको लागि सहभागी नभइदिनु होला। मैले यो अनुरोध गरेको छु। र असारे भाका, विशेष त म अन्य अन्य भाकालाई म प्राथमिकता दिने छैन। असारे भाका गाउन आउँछ, गुनगुनाउन आउँछ भने मात्र कार्यक्रममा सहभागी भइदिनु होला, नत्र तपाईँ रेडियो सुनेर साथ दिनुहोला भन्छु। अब हामीलाई यति बेला चाहिँ रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न चाहिँ रामेछाप जिल्लाका आसपासका क्षेत्रबाट पनि सुन्दै आइरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज। अझ भनौँ, रामेछाप जिल्लाका आसपास सँगसँगै 18वटा जिल्लाहरूभन्दा धेरैवटा जिल्लाहरूबाट हामीलाई श्रवण गर्दै आइरहनु भएको छ अथवा सुन्दै हुनुहुन्छ तपाईँले। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ टेलिफोन चाहिँ गर्ने नम्बर 048400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001 रहेको छ। HKR 1 space L र K फेरि 1 स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला, हैन? र हामीलाई फेसबुक अनलाइन, फेसबुक पेजबाट तपाईँले हामीलाई अनलाइनको माध्यमबाट हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा नि तपाईँले अडियो लाइभ सुन्दै हुनुहुन्छ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले अडियो लाइभलाई लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर हान्नुहोला। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजलाई पहिला सुरुमा लाइक हान्नुहोला, हैन? जति लाइक हान्नुभयो उति तपाईँको माझमा चाहिँ हाम्रो कार्यक्रम पुग्ने गर्दछ भन्छु। त्यसै गरी तपाईँले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन अथवा हाम्रो पात्रोमा रेडियोमा गएर चाहिँ हजुरको रेडियो 102.1 मेगाहर्जलाई सर्च गरेर पनि सुन्न सक्नुहुनेछ भन्छु। हजुरको एप छ, आफ्नै एपलाई डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ भन्छु। त्यसै गरी विभिन्न माध्यमबाट तपाईँले हामीलाई सुन्नुहुन्छ, सुनिरहनु भएको छ। र टिकटक लाइभमा डबेन तामाङबाट यति बेला धेरैजना साथीहरूले हेरिरहनु भएको छ। आरजे डबेन तामाङलाई सर्च गर्नुहोला, टिकटक लाइभमा हेरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्छु। यति बेला बिहानी पखको समय खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ। उकाली गर्दै, ओह्राली गर्दै, भन्ज्याङ चौतारी मेलापात गर्दै पनि सुन्दै आइरहनु भएको छ। असारको समय अन्त अन्तमा छौँ। तपाईँ रोपाइँतिर व्यस्त हुनुहुन्छ, कोदो रोपाइँ, धान रोपाइँतिर व्यस्त रहनु भएको छ। आज विशेष गरी चाहिँ गुरु पूर्णिमा पनि हो, होइन? आज गुरुहरूलाई सम्झिने दिन। जीवनमा मैले पनि अनगिन्ती गुरुहरू पाएँ होला, होइन? तर मेरो जीवनको भोगाइ अनि मेरो जीवनको म आफै एक किसिमको गुरु हो र मलाई पनि शुभकामना। सँगसँगै जीवनको यात्रामा मैले धेरैजना गुरुहरू भेटाएँ, घरमा परिवारका गुरुहरू भेटाएँ, सँगसँगै स्कुलका गुरुहरू भेटाएँ, त्यसपछिका चाहिँ यात्रामा धेरै क्रमका गुरुहरू भेटाएँ, कुनै सल्लाह सुझावका गुरुहरू भेटाएँ, होइन? यसो गर उसो गर भन्ने खालका गुरुहरू भेटाएँ। कतै भनौँ न, यही क्षेत्रमा पनि मैले धेरैजना गुरु भेटाएँ, अग्रज व्यक्तित्वहरू, र सबैलाई मैले सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। सबै गुरुहरूमा चाहिँ मैले मिठो सम्झना भन्न चाहन्छु। यो बेला जीवनमा अनगिन्ती गुरुहरू भेटाएँ, सबै सबै गुरुलाई मेरो एकदम चाहिँ नमन अनि सम्मान छ ती गुरुहरूप्रति भन्छु। र आजको श्रृङ्खलामा हामी, मैले अघि नै भनिसकेको छु, तपाईँको टेलिफोन कार्यक्रम चलाउनु पर्ने हुन्छ, हजुरको रेडियोमा प्रसारित हुने कार्यक्रमहरू र सँगसँगै चाहिँ तपाईँले भनौँ न होइन, अब चाहिँ हामीलाई असरी भाका गुनगुनाउन सक्नुहुनेछ भन्छु। यति बेला भने हामी भाकातर्फ लाग्नुपर्छ भन्नुहुन्छ सिराजजीले। सोझा सिधाको बोल रहेको छ। सोझा सिधाको तपाईँले युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। दोलखाली कलाकार पासाङ शेर्पा र रामेछापकै चेली सिन्धुलीका कलाकार अरुणा गिरी तपाईँले चिन्नुहुन्छ होला सायद। उहाँहरूको आवाजमा रहेको एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। सोझा सिधाको भन्ने लोकदोहोरी भाका रहेको छ। सो लोकदोहोरी भाकालाई तपाईँले युट्युब च्यानलमा पनि सर्च गरेर हेर्न सुन्न सक्नुहुनेछ भन्छु। भनौँ न, 24 घण्टाको अन्तरालमा पनि यो लोकदोहोरी भाकालाई धेरैजना श्रोता साथीहरूले रुचाएको छ। 8220 जनाले हेर्न सफल भइसकेको छ होइन। यति बेला हामी राख्नेछौँ सोझा सिधाको भन्ने लोकदोहोरी भाका, पासाङ शेर्पा, अरुणा गिरी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका। लोकदोहोरी भाका पश्चात हामी अब चाहिँ आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
16-17 उमेरले नि गर्नु गर्ने रहेछ। 16-17 उमेरले नि गर्नु गर्ने रहेछ। पोहोरसम्म सानै थियो अहिले ठुली भएछ। पोहोरसम्म सानै थियो अहिले ठुली भएछ। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। तिम्रो फिगर देखेर यो मन चञ्चल भो।
कोका कोला फिगर मेरो हिँड्दा अर्कै चाल छ। कोका कोला फिगर मेरो हिँड्दा अर्कै चाल छ। हिजो भएको कोपिला त आज फुल्न थाल्छ। हिजो भएको कोपिला त आज फुल्न थाल्छ। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। मेरो फिगर देखेर केटो फिदा भो।
बारुला झै कम्मर तिम्रो ट्याटु त्यसै माथि। बारुला झै कम्मर तिम्रो ट्याटु त्यसै माथि। त्यति राम्री मैयाको त बोयफ्रेन्ड नभए जाति। त्यति राम्री मैयाको त बोयफ्रेन्ड नभए जाति। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। तिम्रो फिगर देखेर यो मन चञ्चल भो।
आँखा लाउने धेरै आए छैन जोबान दिएको। आँखा लाउने धेरै आए छैन जोबान दिएको। तिमीले छुन पाउने हैनौ तारिफ मात्रै गेको। तिमीले छुन पाउने हैनौ तारिफ मात्रै गेको। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। मेरो फिगर देखेर केटो फिदा भो।
झै केश छ तिम्रो ताल झै गहिरो आँखा, झरना झै केश छ तिम्रो ताल झै गहिरो आँखा, बोली पनि कति प्यारो कोइलीको झै भाका, बोली पनि कति प्यारो कोइलीको झै भाका। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो, तिम्रो फिगर देखेर यो मन चञ्चल भो।
वनमा बस्ने कोइली चरी पिरमा रुँदैन र, वनमा बस्ने कोइली।
एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ, तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। सोझा सिधाको बोलको लोकदोहोरी भाका पछिल्लो समय भनौँ न 24 घन्टाको अन्तरालमा धेरैजना श्रोता साथीहरूले रुचाएको लोकदोहोरी भाका हो। सोझा सिधाको बोलको लोकदोहोरी भाकालाई पासाङ शेर्पा अरुणा गिरी आफैले आवाज दिएको लोकदोहोरी भाका हो। अरुणा गिरीको लयमा अनि साथीहरूको शब्दमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। चाहिँ यो लोकदोहोरी भाकालाई चाहिँ रामेछापकै कलाकार भनौँ अरुणा गिरी सिन्धुलीमा बिहे गर्नुभएको, सिन्धुलीमा चाहिँ घरजाम गर्नुभएको, उहाँले दोहोरी गीत सङ्गीतलाई धेरै योगदान दिएको छ र दोलखा जिल्लाको चिलङ्खाको कलाकार पासाङ शेर्पाको यो लोकदोहोरी भाका हो। पछिल्लो समय साङ्गीतिक बजारमा उपलब्ध भएसँगै 24 घन्टाको अन्तरालमा 8000 जनाले हेर्न सफल भइसकेको छ। तपाईँले पनि हेर्न नबिर्सनुहोला। सोझा सिधाको बोलको लोकदोहोरी भाका भन्छु। र अरुणा गिरी आफैले पनि हामीलाई टिकटक लाइभमा पनि हेर्दै हुनुहुन्छ। नमस्कार हजुर, एकदम आभारी छु चाहिँ मेरो भाका बजाइदिनु हुनुमा। सम्पूर्ण साथीहरूमा मेरो नमस्कार अनि मेरो गीतलाई माया गरिदिनु होला भनेर पनि लेख्नु भएको छ। विशेष गरी धन्यवाद अरुणा दिदीलाई भन्छु। मिना लामाजीले नमस्कार दाइ, म पनि हेर्दैछु टिकटक लाइभ मार्फत भन्नुभएको छ। म काठमाडौँबाट भन्नुहुन्छ। बिना थापा मगरजीले हेलो दाइ नमस्कार, के छ खबर, रामेछापबाट हो बिना मगर, सम्झिनु पर्दाखेरि सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेखिरहनु भएको छ। त्यसै गरी टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते। नमस्कार।
नमस्कार है, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता चाहिँ हेर्दङबाट अभागी छोरी आशा विश्वकर्मा बोल्दैछु हजुर।
अभागी छोरी आशा विश्वकर्माजी, अब तपाईँको टेलिफोनमा समस्या छ, के छ खबर, सन्चो बिसन्चो?
हजुर एकदम सबै ठिकै छ है, सन्चै छु। अनि दाइ लगायत के छ?
मेरो पनि ठिकठाक छ, राम्रो छ, रमाइलो छ, गजब छ भन्नुपर्छ होइन?
हजुर।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर एकदमै सुनिरहेको भन्नुपर्छ है, नसुनेको कसो हुँदैन।
ल हुन्छ, रेडियो सुनिरहनु भएको छ भने तपाईँ हामीलाई के कोसेली लिएर आउनु भएको छ? कार्यक्रम चलाउनुहुन्छ या असारे भाका गाउनुहुन्छ?
हजुर मलाई असारी भएको त गाउन आउँदैन, म थोरै कार्यक्रम चलाउनु प्रयास गर्छु नि है।
ल हुन्छ, सुरुवात गरिहाल्नुहोस् है त।
हजुर हुन्छ। हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्ते नमस्ते, हार्दिक लोकप्रिय अभिवादन श्रोता मित्र, कार्यक्रम लोककोसेलीको पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम लोकपारेकी मित्रहरूको माझमा आज पनि म कार्यक्रम प्रस्तुता उपस्थित भइसकेको छु। हजुरहरू सुन्दै आइरहनु भएको रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो। हजुरहरूको साथमा छु म आशा विश्वकर्मा छु भने मलाई टेक्निकलमा रहेर साथ र सपोर्ट दिइरहनु भएको छ दाइ राज महतो। हामी हरेक दिन आउँछौँ यसै समयमा 10 बजे पश्चात हामी करिब करिब 11 बजेको हाराहारीसम्म रहेर हजुरहरूसँगै भलाकुसारी गर्नेछौँ र हजुरहरूले नै मायाले पठाउनु भएको एसएमएस वाचन गर्नेछौँ र हजुरहरूले कल गर्नुहुन्छ, कल लिनेछौँ भन्छु। र आज हामी आएका छौँ, हामी हरेक दिन आइरहँदाखेरि आज हामी आएका छौँ बिहिबारे श्रृङ्खलामा। बिहिबारे श्रृङ्खलामा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने त पक्कै पनि थाहा होला हामीलाई। दैनिक रूपमा सुन्ने श्रोताहरूलाई यदि सुन्नुभएको छैन, यदि भर्खरै मात्रै नयाँ श्रोता हुनुहुन्छ, भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आज चाहिँ भने हामीले 1 नम्बरदेखि 5 नम्बरसम्मको म्युजिक ट्र्याक लिएर आएका छौँ। यदि 5 नम्बरदेखि 1 नम्बरदेखि 5 नम्बरसम्मको म्युजिक ट्र्याक सुन्नुभयो भने चाहिँ हजुरहरूले सम्झना सन्देश छाड्नुपर्ने हुन्छ साथीहरूलाई। यदि सुन्नु भएन भने चाहिँ हामी कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ। श्रोता मित्र, यो पनि जानकारी गराइसकेका छौँ। हामीले हरेक दिन सुन्दै सुन्दै आइराख्नु भएको कार्यक्रम हो र हजुरहरूको कल पनि लिनेछौँ र हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। एसके मोबाइलको एसएमएस बक्समा जानुहोला, एसकेआर टाइप गर्नुहोस् होला, अनि एक स्पेस दिनुहोला, त्यसै गरी एसकेआर लेख्नुहोला, एक स्पेस दिएर एलके लेखेर 3 101मा पठाउनुहोला भन्छु। श्रोता मित्र, हामीलाई इन्टरनेटको पहुँचमा हुने श्रोताहरूले पनि www.हजुरकोरेडियो.
आशाजी, www.hazurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, हजुरको एप।
हजुर। हजुर, कस्तो बिर्सेछु मैले।
ल हुन्छ, प्रयत्न गर्नुभएको छ, एकदमै मिठो प्रस्तुति दिनुभएको छ, खुसी लाग्यो। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, होइन?
हजुर।
छोटो मिठो साथी सङ्गीले सम्झिहाल्नुहोस् है त।
हस् हुन्छ, सम्झिनुभन्दा अगाडि चाहिँ प्यारी साथी अन्जिता ठकुरीले हजुरलाई नमस्ते नमस्कार सुनाइदिनु।
ल हुन्छ, नमस्कार छ अरे भन्नुहोला र सम्झिहाल्नुहोस् साथी सङ्गीले छुट्टो मिठो छुट्टो मिठो।
हस् हुन्छ, फर्स्ट अफ अल दा हजुरको लागि अनि प्राविधिक दाईको लागि र हजुरको एफएम होल युनिटको लागि भन्छ, मिस गर्दै हुनुहुन्छ साथी अमिता ठकुरीको लागि, आइसक्नु हुनुहुन्छ प्यारो भेनाजुको लागि, दिदीको लागि भन्न चाहन्छु। यति बेला चाहिँ जति पनि साथीहरूले एफएम सुनिबस्नु भएको सबै सबैको लागि र प्यारो मोटो रियाको लागि भन्दैछु। सुन्नु दाई, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु आशा विश्वकर्माजीलाई। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुन्छ। सङ्गीता गिरीजीले नमस्कार हजुर भनिरहनु भएको छ। यो बेला अर्को श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
दाइ नमस्कार।
नमस्कार, तपाईँको नाम?
म जेनिसा घिमिरे।
जेनिसा घिमिरे, ओखलढुङ्गाबाट। के छ जेनिसाजी, ओखलढुङ्गा खबर जेनिसाको?
हजुर, मेरो खबर सबै ठिकै छ दाइ, घाम लागिराखेको छ, यतिखेर बाख्रा चराउँदै प्रोग्राम सुन्दै बसिरहेको छु।
बिहान बिहानै बज्यू बाख्रा चराउँदै हुनुहुन्छ?
हजुर।
ल, बाख्रा चराउन पाइयो है।
हजुर।
कार्यक्रम सुन्नु भएको छ कि छैन?
हजुर, कार्यक्रम सुन्दैछु।
के गर्नुपर्छ थाहा छ, थाहा छैन तपाईँलाई?
हजुर, थाहा छ।
ल भन्नुहोस्, के गर्नुहुन्छ?
म थोरै कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्छु।
कुन कार्यक्रम चलाउनुहुन्छ?
लोक कोसेली नै चलाउँछु।
ल हुन्छ, सुरुवात गर्नु। कुन दिनको?
सोमबार।
ल, सोमबारको है त।
आज दुःख भोग्ने मानिस त भोलि गएर खुसी हुन सक्छ, तर अरूलाई दुःख दिने मानिस जो छ त्यो जिन्दगीमा कहिले खुसी हुन सक्दैन। नमस्ते, नमस्ते, नमस्कार श्रोताहरू, तपाईँहरूकै कार्यक्रम लोक कोसेली लिएर सदा दिनकै उपस्थित भइसकेकी छु। म तपाईँहरूकै हरपल अनि सहयात्री, सुख दुःख अनि हाँसो बदनको दिदी जेनिसा भने मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन प्रविधि लाइनबाट सुन्दर साथ मिलिरहेको छ प्राविधिक दाइ सुराज महतको। साथीहरू, तपाईँहरू यतिखेर के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? कतिपय उकाली चढ्दै हुनुहुन्छ, कतिपय ओह्राली झर्दै हुनुहुन्छ, कतिपय आफ्नै काम धन्दामा व्यस्त हुनुहुन्छ, कतिपय मेलापातमा जाने तयारी गर्दै हुनुहुन्छ, कतिपय भने खानाको मिठास सँगै रेडियोमा मोबाइलमा इयरफोन लगाएर कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा र अपेक्षाका साथ हामीले कार्यक्रम लिएर आएका छौँ। तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जमा आउने कार्यक्रम लोककोसेली। आज लोककोसेली कार्यक्रमको सोमबारको बसाइमा के गर्छौँ भनेर मलाई लाग्छ धेरै श्रोता साथीहरूलाई पक्कै पनि थाहा भइसकेको छ, होइन त? थाहा छ भने एकदम राम्रो कुरा। कतिपयले आजबाट मात्र कार्यक्रम सुन्दै हुनुहुन्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यसैले श्रोताहरू आउनुहोस् आफ्नो रेडियो सेट नजिकै। आज हामी सोमबारे बसाइमा रामेछाप जिल्ला लगायत अन्य जिल्लाहरूको कलाकारहरूको चाहिँ बारेमा कुराकानी गर्नेछौँ र तपाईँहरूकै रोजाइको भाका सुन्नेछौँ। यो त भयो आज हामी कार्यक्रममा के गर्छौँ भन्ने बारे जानकारी। तपाईँ हामीलाई इन्टरनेटको अनलाइन मार्फत www.hazurkoradio.com login गरेर हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनामा बसेर पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईँहरू भने 048400026 को लाइन भएर कार्यक्रममा सहभागी हुँदै गर्नुहोला। त्यति बेलासम्मको लागि कार्यक्रम लोककोसेलीको पहिलो ढोका गर्न चाहन्छु। एकदमै मिठो अनि रमाइलो लोकभाकाबाट। भाकापछि आउने नै छु, रेडियो सुन्दै गर्नुहोला। यति नै।
तपाईँलाई विशेष धन्यवाद। के छुटाउनु भयो तपाईँले?
खै, धेरै छुटाए जस्तो लाग्यो मलाई।
धेरै छुटाए जस्तो लाग्यो मलाई पनि, त्यस्तै लाग्यो है। www.hazurkoradio.org छुटाउनु भयो तपाईँले, होइन?
हजुर।
हाम्रो पात्रोमा रेडियोमा गएर हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गरेर सुन्नुहोला, छुटाउनु भयो। हजुरको एप छुटाउनु भयो, होइन?
हजुर।
अनि सँगसँगै तपाईँले सोमबारे श्रृङ्खलामा रामेछाप जिल्लाका कलाकार, स्थानीय कलाकारहरूलाई प्राथमिकता प्लस अन्य जिल्लाहरूका कलाकारलाई पनि, छिमेकी जिल्लाहरूका कलाकारको पनि भाकाहरू बज्नेछ। हुनुपर्ने अलिकति त्यसमा पनि टुटफुट है।
हजुर।
र सबै ठिक छ अरू त समग्रमा। मैले त्यति मात्र नोट गरेँ, नोट गरेर धेरै जन थियो होला, तर तपाईँको प्रतिभालाई म मान्नेछु, होइन, सल्युट गर्नेछु। एकदमै मिठो प्रतिभा छ तपाईँको, होइन? यसलाई अझै निखार्दै लानुहोला। एउटा कार्यक्रम प्रस्तोता भएको मैले पनि हेर्न पाऊँ है।
ल हुन्छ, आजको श्रृङ्खलामा कार्यक्रममा सहभागी हुनुभयो, खुसी लाग्यो। जेनिसाजी, साथी सङ्गीले सम्झाउनुहोस् छोटो मिठो।
सम्झिनुभन्दा अगाडि चाहिँ दिदी आशा विकले नमस्कार भन्दै हुनुहुन्छ।
हुन्छ, नमस्कार छ अरे भन्नुहोला, सम्झिहाल्नुहोस् फटाफट।
स्पेसली हजुरको लागि, टेक्निकल रूपमा हेल्प गर्ने दाईको लागि लगायत हजुरको एफएम परिवार सबैको लागि, प्यारी दिदी आशा विक, आशिका मगर आशु, जुनायोगी सुजाता लामगाडी, पलपल अपेक्षा सेन्चुरी लगायत यतिखेर जतिले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबैको लागि, अन्तिता ठाकुरलाई पनि धेरै सम्झिरहेको छु भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, भइसक्नु भएको छ होइन, र उहाँहरू सँगसँगै मैले पनि यति बेला भाका सँगसँगै ब्रेकमा जाने बेला भइसकेको छ। तपाईँले हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकोसेली सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खला तपाईँकै प्रतिभा सुन्नेछौँ हामी होइन, र यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै आइरहनु भएको छ अथवा सुनिरहनु भएको छ। कार्यक्रम प्रस्तुता प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईँले हामीलाई चाहिँ असरे भाका पनि गुनगुनाउन सक्नुहुनेछ भन्दै यो बेला हामी भाकातर्फ लाग्नेछौँ। भाका पश्चात तपाईँकै टेलिफोन माया एसएमएस त वाचन हुनेछ, तर त्योभन्दा अगाडि हामी व्यावसायिक विश्राम पनि जानेछौँ। अलिकति लामै व्यावसायिक विश्राम रहनेछ। यति बेला भने गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा, हुन त यो बर्खा मासको समयमा गैरी खेतमा हुनुहुन्छ होला तपाईँ है। विष्णु माझी रोशन गैरीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राखिहाल्नेछौँ। त्यस पश्चात हामी आउने नै छु। तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
मान्छेको हुल म नजिक आइराथ्यो, सनाई पनि साइरन झैँ लागिराथ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। म नजिक आइराथ्यो, सनाई पनि साइरन झैँ लागिराथ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
लागे मलाई आगोलै पोलेर, कसले सुन्छ मन दुखी बोलेर गैरी खेतैमा। तिमी हाँसेर बसे रुम्ला यतैमा। आगोलै पोलेर, कसले सुन्छ मन दुखी बोलेर गैरी खेतैमा। तिमी हाँसेर बसे रुम्ला यतैमा। ए तिमी हाँसेर बसे रुम्ला यतैमा।
तिम्रो फोटो पानको पातमा थ्यो, मसँग हैन अर्कैको साथमा थ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। पानको पातमा थ्यो, मसँग हैन अर्कैको साथमा थ्यो गैरी खेतैमा। तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा। ए तिमी हाँसेर जाऊ सानो रुम्ला यतैमा।
थाहा छ आज आफैलाई भुल भए, पारिजात झैँ रातिको फुल भए गैरी खेतैमा। तिमी हाँसेर।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हाम्रै दोलखा जिल्ला बिगु गाउँपालिका 5 चिलङ्खाका गायक तथा सर्जक पासाङ शेर्पाको नयाँ लोकदोहोरी भाका गाईको गोबर।
गाईको गोबर बाख्राको बोटकौलो, धेरै छुच्ची नभन ओइ पुची, कानमा समाई हो मगाल चर्काउला।
लोक सांगीतिक क्षेत्रमा आधा दर्जन भन्दा बढी गीत बजारमा ल्याइसक्नुभएका पासाङ शेर्पा र प्रतिमा अर्यालको सुमधुर आवाजमा उद्धव घिमिरेको शब्द लयमा नयाँ लोकदोहोरी भाका गाईको गोबर।
गाईको गोबर बाख्राको भड्कौला, धेरै नकल नपर काले कानमा समाई हो मगल चड्काउला।
उद्धव घिमिरेको अफिसियल युट्युब च्यानल मार्फत अडियो तथा भिडियो सांगीतिक बजारमा उपलब्ध छ। सुन्न तथा हेर्न नभुल्नुहोला। हाम्रै रामेछाप गोकुलगंगा गाउँपालिका 2 का पत्रकार तथा सर्जक मोहन कार्कीको पहिलो राष्ट्रिय गीत आउन साथी आऊ।
आउन साथी आऊ, आउन साथी आऊ, सबै मिली विजयको मिठो गीत गाऊ।
विनोद दनुवारको सुमधुर आवाजमा, मोहन कार्कीको उत्कृष्ट शब्द र लयमा, रामकृष्ण थापाको संगीतमा आउन साथी आऊ।
नेपाली हौ हामी, नेपाल देश हाम्रो, चन्द्र सूर्य अङ्कित झण्डा राम्रो, चन्द्र सूर्य अङ्कित झण्डा राम्रो।
सल्लाह सुझावका लागि पत्रकार एवं सर्जक मोहन कार्की, सम्पर्क नम्बर 9851087156, 9851087156। सबै नेपालीले सुन्नै पर्ने गीत आउन साथी आऊ।
देश विदेश जहाँ रहे नि नेपाल नेपालीको, देश विदेश जहाँ रहे नि नेपाल नेपालीको।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। सिन्धुली जिल्लाको मुटु खुर्कोटमा स्थापित शुभजीवन हस्पिटल प्रालीलाई केही पदहरूमा अनुभवी तथा जेहेन्दार कर्मचारीहरू आवश्यकता परेको हुँदा इच्छुक व्यक्तिहरूले आवश्यक कागजातका साथ दरखास्त दिनुहुन अनुरोध गर्दछौं। आवश्यक कर्मचारीहरू: हेल्थ असिस्टेन्ट 1 जना, अनमी 4 जना, अहेब 3 जना। थप जानकारीका लागि सम्पर्क नम्बर 9869265998, 9851039379, इमेल drrajan@gmail.com। अनुभवी व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ।
होइन ये बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
आधार हो बलियो, फलामे छड यो सर्वोत्तम, सर्वोत्तम, सर्वोत्तम। छ लचक, अटुट पकड, मजबुती यसको सर्वोत्तम।
सर्वोत्तम सुपरग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिई, नेट नै चलेन भन्या। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801123298।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
गतिल्ला गिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिट उद्योगमा जाने। तपाईले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिट उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौं, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिट उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप।
गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमलाइतैमा, हैन? मान्छेको हुलमा म नजिक आइरहेको थियो, सनाई पनि साइरानको धुन जस्तै लागिरहेको थियो। गहिरी खेतैमा तिमी हाँसेर जाउँ सानो रुमलाइतैमा। हुन त बर्खा मासको समयमा रहनु भएको छ, हुन त कोदो रोपाइँतिर व्यस्त रहिरहनु भएको छ होला, अनि धान रोपाइँतिर व्यस्त रहिरहनु भएको छ होला, कतिपयको माया पिरम यसरी पनि सुर्दै रहेको होला, होइन? गहिरी खेतमा रुँदै रुँदै बस्ने दिनहरू पनि आइरहेको छ होला है। यति बेला हामीले टिकटक लाइभमा आरजे रविन तामाङलाई सर्च गरेर हेर्न सक्नुहुनेछ अथवा पाखरिन अभि लामालाई सर्च गरेर हेर्न सक्नुहुनेछ। जस्मिना घिसिङ लामाजीले रामेछाप ओख्रेनीबाट हो, नमस्कार हजुर, म पनि सुन्दैछु भनेर लेखिरहनु भएको छ। जस्मिना घिसिङ लामाजीले रामेछापको ओख्रेनी रामेछापबाट आराम हुनुहुन्छ हजुर भन्नुभएको छ। म एकदम ठिकठाक छु, राम्रै छ, रमाइलै छ भन्नुपर्छ हजुर। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली सुन्दै आइरहनु भएको छ। यति बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट सुन्दै आइरहनु भएको छ, सुन्दै हुनुहुन्छ पनि, होइन?
र खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ। उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गरिरहनु भएको छ। आफ्नै मेलापाततिर पनि व्यस्त रहिरहनु भएको छ होला। अफिसमा काम गर्ने श्रोताहरूले सुन्न पाउनु भएको छैन होला। स्कुलमा पढ्ने भाइ बहिनीहरूले सुन्न पाउनु भएको छैन होला। जे भए नि सुन्दै चाहिँ आइरहनु भएको छ होला। यति बेला श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सिन्धुलीबाट शर्मिला स्याङतान।
शर्मिला स्याङतान, के छ स्याङताननीको खबर?
मेरो खबर एकदम ठिकठाक छ। अनि दाइ हजुरको के छ?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। रेडियो सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु भन्नुपर्छ है।
के गर्नुपर्छ थाहा छ हजुरलाई?
आज कार्यक्रम चलाउनु पर्ने अनि असारे भाका गाउनु पर्ने।
के गर्नुहुन्छ ल भन्नुहोस् तपाईँ।
म कार्यक्रम चलाउँछु।
ल हुन्छ, सुरुवात गर्नुहोस् है त।
हस्, हुन्छ। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। हेलो हाई श्रोता, आज पनि म कार्यक्रम टपअप दिपप लिएर यहाँहरूको माझमा पुनः उपस्थित भइसकेको छु। म हजुरहरूकै हाँसो रोदनको साथी शर्मिला स्याङतान। प्रविधिमा नवीन तामाङ हुनुहुन्छ। हजुरहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, रुचाउनुहुन्छ भने नै हामीले कार्यक्रम टपअप दिपप लिएर आउने गर्दछ भने आज पनि कार्यक्रम टपअप दिपप लिएर उपस्थित भइसकेको छु। यहाँहरूले विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ। इन्टरनेटको पहुँचमा रहने श्रोताहरूले वेबसाइटबाट www.hazurkoradio.org.np login गरेर सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोबाट हजुरको रेडियो सर्च गरेर सुन्न सक्नुहुनेछ। आज शनिबारको श्रृङ्खला हो। शनिबारको श्रृङ्खलामा चाहिँ के गर्ने त, कसो गर्ने त भन्ने दैनिक रूपमा सुन्ने श्रोतालाई त पक्कै पनि जानकारी होला। आज नयाँ श्रोता हुनुहुन्छ, पहिलोचोटि सुन्नुहुन्छ भने म उहाँको लागि जानकारी गर्ने नै छु। आज शनिबारको श्रृङ्खला हो। शनिबारको श्रृङ्खलामा चाहिँ यहाँहरूले पप सङ गुनगुनाउन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 048 40 0026 को माध्यम भएर आउनुहोला। एसएमएस गर्ने तरिका, मोबाइलको मेसेज बक्समा जानुहोस्, HKR type गर्नुहोस्, आफ्नो नाम ठेगाना स्पष्टसँग लेखेर 31001 मा पठाउन सक्नुहुनेछ। कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि अति नै मिठो पप सङ राख्छु। पप सङ पछाडि पुनः उपस्थित हुने नै छु। हजुरहरू पनि कार्यक्रम टपअप दिपप सुन्दै गर्नुहोला। यति नै भन्नुपर्छ है।
तपाईँले टपअप दिपअप चलाइरहनु भएको छ, कस्तो महसुस भयो तपाईँलाई? मैले सोधेँ पहिला,
ठिकै भन्नुपर्छ है।
के मिले जस्तो लाग्यो, के मिलेन जस्तो लाग्यो होला?
एसएमएसमा चाहिँ अलि मिलेन जस्तो लाग्यो अनि हाम्रो पात्रोबाट।
एसएमएस मिलेन जस्तो लाग्यो। अनि अलिकति आवाज धेरै चाँडै चाँडै बोल्नुभयो तपाईँ होइन, आत्तिएर बोले जस्तो बोल्नुभयो है।
हजुर, कस्तो डर लागिरहेछ क्या।
बिस्तारै, हजुर, त्यो डर नडरिकन बिस्तारै बोल्नु पर्थ्यो। मग्न मुक्त भएर अरूलाई लोभित आवाज गरेर चाहिँ बोल्दै अझ अब्बल हुन्थ्यो, अझ राम्रो हुन्थ्यो होइन।
हजुर।
ल ठिक छ, आज कार्यक्रममा सहभागी हुनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। साथी सङ्गीलाई सम्झिहाल्नुहोस्।
सुन्छ, फर्स्ट अफ अल दाइ हजुरको लागि अनि प्राविधिकमा रहने दाइको लागि, जो पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। शर्मिला स्याङतान भन्दै हुनुहुन्थ्यो। जस्मिना घिसिङजीले ललितपुरबाट पो हेर्दैछु है, सुन्दैछु भनेर लेखिरहनु भएको छ। हजुरको कार्यक्रम जहिले पनि सुन्ने गर्छु भन्नुहुन्छ। अनि कति राम्रो गर्नुभएको फोनको बहिनीले भन्नुभएको छ। पक्कै पनि तपाईँले पनि हामीले टेलिफोन गर्न सक्नुहुन्छ जस्मिना घिसिङजी। अनि सबिना थामीजीले हेलो दाई शिवा है, दोलखा हाल काठमाडौँबाट हो सबिना थामी, सबैमा मिठो सम्झना भनेर लेख्नु भएको छ। अर्को श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ प्रविधि मित्रले, कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते दाइ,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सुन्दर सुकुमार बैतडीबाट सानो छेत्री।
हजुर हजुर, कुन ठाउँ भन्नुभयो?
बैतडीबाट सानो छेत्री।
बैतडीबाट सानो छेत्रीजी, धेरै टाढा बैतडीबाट हामीलाई फोन डायल गर्नुभएको छ है।
हजुर दाइ,
कार्यक्रम के को माध्यमबाट सुनिरहनु भएको छ?
कार्यक्रम सुनेर त्यत्तिकै टराई गरेको,
हजुर,
त्यत्तिकै टराई गरेको, झ्याप्पै फोन लाग्यो भनौँ न।
लाग्यो है। के गर्नुपर्छ थाहा छ आजको श्रृङ्खलामा?
के भन्नुभयो?
के गर्नुपर्छ थाहा छ हजुरलाई भनेर सोधेँ।
गाना गाउनु पर्दैन र?
गाना गाउनुपर्छ। बैतडी भन्नुभयो है, धेरै टाढाबाट फोन गर्नुभएको छ।
हजुर हजुर, बैतडी।
बैतडीतिर आजभोलि के छ काम, के हुँदैछ? ती बैतडी खबर सुनाइदिनुहोस् न।
धान रोप्ने कार्यक्रम जारी नै छ, अरू सबै ठिक छ, पानी परिरहेको छ भनौँ न।
हजुर, ए भनेपछि धान रोपाइँतिर व्यस्त रहिरहनु भएको छ आजभोलि।
हजुर पक्कै पनि।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो है।
हजुर,
देउडा सुनौँ न त आज तपाईँको आवाजमा, देउडा गाउन आउँछ?
के भन्नुभयो?
देउडा गाउन आउँछ तपाईँलाई भनेर सोधेँ मैले।
आउँछ।
ल देउडा सुनौँ त्यसो भए तपाईँको आवाजमा है त।
हुन्छ।
ल सुरु गर्नुहोस् त।
प्यारी गार सन्चै छ कि बम्बई त रेलगाडी, क्या छन् मैना हाल मेरी, सम्झिरहौँला फुलभरि, फर्की आउला अर्को साल, सम्झिरहै फुलभरि। यति नै भन्नु न दाइ।
ल हुन्छ, तपाईँको आवाज सानो सुनिरहेको थियो, खैर पनि एकदम मिठो गाउनु भएको थियो। के भन्दै हुनुहुन्थ्यो देउडा भाकाले, के भन्दै थियो?
विदेश गएको मान्छेले फर्की छिट्टै फर्की आउला भनेको।
ए हजुर, अनि
त्यही हो, फेरि भेटौँला भनेको, त्यही त हो।
ए विदेश गएको मान्छे चाँडै फर्किआउने फेरि भेटाउँला जस्ता कुराकानीहरू गरेको थियो गीतले होइन?
हजुर हजुर।
ल हुन्छ, देउडा सुन्न मजा आउँछ तर बुझिँदैन, खैर केही छैन है।
हजुर।
साथीसँगै सम्झना छोटो मिठो।
यस्तो हजुर दाइलाई अनि तपाईँको पुरै फ्यामिलीलाई सम्झिन चाहन्छु, अनि साथी आफूलाई पनि धेरै सम्झिन्छु, अनि मेरो साथी शारदा, भूमिका, सबिना सम्पूर्णलाई खासै सम्झिँदैछु। दिन्छु। नमस्ते, बाई।
नमस्कार, साथी हुनुहुन्थ्यो, बाहिर सक्नु भएको छ, धेरै टाढाबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको क्षेत्रतिर देउडा भाका असाध्यै गाउने गरिन्छ र गुनगुनाउने गरिन्छ। धेरै टाढाको श्रोताले हामीलाई फोन गरेपछि मैले देउडा भाका चाहिँ गाउन लाएँ, उहाँलाई गाउनुभएको थियो। तपाईँले सुन्नुभयो होला, कतिजनाले बुझ्यो होला, कतिजनाले बुझेन होला होइन। यति बेला नमस्कार दाइ, म चाहिँ साथमा ह्याप्पी गुरु पूर्णिमा भनेर लेख्नु भएको छ। गुरु पूर्णिमाको मेरो पनि शुभकामना होइन। म रामेछापबाट हो, बिन्दा हो, मिल्छ भने भागम छु भन्ने चाहिँ भाका बोलको लोकदोहोरी भाका बजाइदिनुहोस् है, प्रोग्राम धेरै राम्रो छ भनेर लेखिरहनु भएको छ। भाका त रोज्नुभयो तर गायक गायिकाको नाम लेख्न बिर्सनु भयो होइन, खैर केही छैन। र तपाईँले हामीलाई टेलिफोन गर्ने नम्बर 040 40 0026 रहेको छ, त्यसमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि एलके फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। मौसमी रुन्ची यानि कि मेनुका श्रेष्ठजीले हामीलाई नमस्कार हजुर सुनिरहेको छु भनेर लेखिरहनु भएको छ। त्यसै गरी कलको प्रतीक्षामा छु हजुर भनेर लेखिरहनु भएको छ जस्मिन घिसिङ लामाजीले। हजुर पक्कै पनि प्रतीक्षामा छु, फोन डायल गरिदिनु होला, हामी पनि तपाईँको प्रतिभालाई सुन्नेछु। यो बेला हामी भाकातर्फ लागौँ सिराजी। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ विष्णु महाजी अनि साथीहरूको आवाजमा रहेको, भनौँ गणेश अधिकारीको आवाजमा रहेको अभाव। अभावलाई धेरैजना साथीहरूले रुचाएको लोकदोहोरी भाका हो। यति बेला प्रस्तुतिमा अभाव राख्नेछु, अभाव पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै एसएमएस गर्दै गर्नुहोला है त।
आज सुन्दा बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। बिझाउने यति यति टाढा जान्छु कि सास्ता लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता लास पनि भेट्न नसकुन्।
एकदमै मिठो लोकदोरी भाका प्रस्तुतिमा राखे। अभावलको लोकदोरी भाका अघाएर थुकेको काखा हैन, चाहेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर म यति यति टाढा जान्छु कि हैन, सास्ताकी लास पनि भेट्न नसकुन्। एकदमै मिठो लोकदोरी भाका रहेको थियो हैन, अलिकति भावुक बनाउने तरिकाको लोकदोरी भाका रहेको थियो है। अब त अघाइसक्यो, म देखेर वागदिक भइसकेको काखा हैन, चाहेर नि पाउँदैनौ याद राख, यो काखहरू यो साथहरू अब त तिमीले खोजेर अनि चाहेर नि पाउँदैन याद राख, मेरो अभाव अथवा म नभएको आभास कसैले पनि दिलाउन नसकुन् हैन। तिम्रा ती सहर, अब तिम्रा ती गाउँ, तिम्रा ती ठाउँहरू म त्यागेर यति यति टाढा टाढा जाँदैछु कि चाहे मेरो सास त कि अनि लासहरू पनि भेट्न नसकुन् भनेर प्रस्तुत गरिरहेको थियो। अभाव बोलको लोकदोरी भाका गणेश अधिकारी अनि लोकप्रिय गायिका विष्णु माझीका आवाजमा रहेको मिठो लोकदोरी भाका प्रस्तुतिमा राखे अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली, साथमा डबेन तामाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। कार्यक्रमको अन्तमा छौँ, बबाई भनेर जाने बेला पनि भइसक्यो, मन नलाई नलाई छुन्ने बेला पनि भइसक्यो होइन। अरुणा वाइबा तामाङजीले हेलो लासो के छ खबर, म पनि सुन्दैछु है, मिस you सबै साथीहरूलाई भन्नुभएको छ। अनि गुरु पूर्णिमाका धेरै धेरै शुभकामना है सबैमा भनेर लेखिरहनु भएको छ हामीलाई। सबिना थामीजीले, पवित्र सिलवालजीले पनि नमस्कार हजुर, सुन्दैछु हेर्दैछु टिकटक लाइभमा, म चाहिँ पवित्र सिलवाल सैलुङबाट भनेर लेखिरहनु भएको छ। यति बेला कोही श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिरहनु भएको छ। संवादलाई जोडौँ। नमस्कार हजुर।
नमस्ते दादा।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म केटिएमबाट दीपिका मोक्तान।
दीपिका मोक्तान केटिएमबाट। घर कुन ठाउँ?
घर रामेछाप।
रामेछाप कुन ठाउँ?
रामेछाप ओख्रेनी भन्नुपर्छ है त।
ओख्रेनी है। दीपिकाजी टेलिफोन गर्नुभएको छ।
हजुर।
रामेछाप ओख्रेनी पुरानो गाउँ हो?
हजुर हो भन्नुपर्छ।
ए ल हुन्छ। काठमाडौँमा के गर्नुहुन्छ तपाईँ?
यस्तै घराइसी काम गर्ने बस्ने भन्नुपर्छ।
घरेसी काम गर्नुहुन्छ, बस्नुहुन्छ?
हजुर।
ल हुन्छ। त्यसो भए कार्यक्रममा सहभागी हुनुभएको छ आजको श्रृङ्खलामा। काठमाडौँको खबर चाहिँ के छ अरू नयाँ नौलो?
नयाँ नौलो भन्नुपर्दा सबै समग्रमा ठिकै छ भन्नुपर्छ। धुम्म धुम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ भन्नुपर्छ है त।
ए ल हुन्छ। कार्यक्रममा सहभागी हुनुभएको छ। के गर्नुहुन्छ? असारे भाका गाउनुहुन्छ या प्रोग्राम चलाउनुहुन्छ तपाईँ?
हजुर, लोकदोरी भाका गाउन मिल्दैन।
आज पहिलोचोटि कुराकानी है तपाईँसँग मेरो।
हजुर।
ल हुन्छ, असारे भाका मात्र भनेको थिएँ, अब तपाईँको मैले वचनलाई काट्न सकिनँ। हुन्छ, सुरु गर्नुहोस्।
हजुर हस् हुन्छ। मलाई रुवाउने कहाँ छौ, कति सत्सङ्ग जहाँ छौ, तर मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएकी हो, ध्यान दिएर सुन मायालु, यो गीत मैले तिम्रैलाई गाएकी हो, ध्यान दिएर सुन मायालु। यति नै भन्नुपर्छ है त।
ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद। कार्यक्रममा सहभागी हुनुभएको छ। साथीसँगै सम्झिहाल्नुहोस् है त।
हजुर हस् हुन्छ, फुल हजुरकै लागि मलाई
नचिन्ने सम्पूर्णका लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी, बाहिरिसक्नु भएको छ। रामेछाप उख्रेनी पुरानो गाउँ भन्दै हुनुहुन्थ्यो, अहिले काठमाडौँबाट भनेर भनिरहनु भएको थियो, बाहिरिसक्नु भएको छ। अन्तमा छौँ, बाबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भनेर मलाई इसारा गरिरहनु भएको छ प्राविधिक मित्र सिराज महजीले। नमस्कार हजुर।
हजुर दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर पवित्र खड्का यता दोलखा सहरेबाट।
सहरीबाट पवित्र खड्काजी हुनुहुन्छ। धेरै समयपछि कार्यक्रममा सहभागी हुनुभयो, के कति काममा व्यस्त हुनुहुन्छ?
हजुर दाइ यस्तै असारको बेलामा अब यस्तै धान रोप्नेमा व्यस्त भन्नुपर्छ है।
हजुर, ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो है।
हजुर दाइ।
ल हुन्छ, खुसी लाग्यो तपाईँसँग बोल्न पाउँदाखेरि, धेरै समयपछिको कुराकानी हो होइन?
हजुर
के ल्याउनु भयो कोसेली?
म थोरै असारे भाका गाउँछु नि है।
ल हुन्छ, असरी भाका कमाइले गाउनुहुन्छ है, तपाईँले गाउनुहुन्छ आज होइन?
हजुर दाइ म थोरै गाउँछु है।
ल हुन्छ, मिठो गाइदिनुहोस् ल।
हस् हुन्छ। असार मासको दबदबे हिलो छुनमा घिन लाग्यो। फेरि गाउँछु होइन है।
ल हुन्छ,
केसमा घुम्ट्यो सजेको, मलाई घाँटी कसलाई खोजेको, केसमा घुम्ट्यो सजेको, मलाई घाँटी कसलाई खोजेको, मै त हुने तिमीलाई पछ्याउने, मै त हुने तिमीलाई पछ्याउने, ठिकोटा लगारी लैजाने, ठिकोटा लगारी लैजाने, असार मासको दबदबे हिलो छुनमा घिन लाग्यो, पातली नानीलाई फरिया दिँदा छवि सरी लाग्यो, छवि सरी लाग्यो, पातली नानीलाई फरिया दिँदा छवि सरी लाग्यो। यति नै दाइ।
ल हुन्छ, धन्यवाद। कस्तो मिठो गरी गाउनुभएको होइन? असरी मासको दगदगे हिलो छुनालाई घिन लाग्यो होइन, त्यो कान्छी ज्यानलाई फरिया किन्दा छवि सरिन लाग्यो होइन?
नाइ त्यस्तो। हजुर दाइ।
ल हुन्छ, यो अरुण उपत्यकाले गाएको लोकदोरी भाका हो होइन, असरी भाका, तर पछिल्लो समय परिमार्जन गरेर धेरैजना श्रोताहरूले पनि गाइरहेको छ, गुनगुनाइरहेको छ। खुसी लाग्छ असरी भाकाको संरक्षण र जगाउनका लागि लागि परिरहनु भएको छ युवा पिँढीहरू पनि। कतिपय असरी गीतमा होइन अलिकति विकृति पनि फैलिएको छ होइन र?
हजुर दाइ।
पक्कै पनि के भन्नुहुन्छ तपाईँ?
नाइ त्यस्तो केही भन्ने छैन है।
के नभन्ने है। ल हुन्छ, साथी सङ्गी सम्झाउनु छोटो मिठो।
हस् हुन्छ। फर्स्ट अफ अल त एकदम मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ हजुरको लागि भन्न चाहन्छु। प्राविधिकमा सपोर्ट गर्ने मित्रको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, केही साथीहरूको नाम लिनु पर्दा साथी आशिका मगर आशुलाई एकदम सम्झिराखेको छु, साथी फोन गरेर नपाए तापनि बिर्सेको छैन भन्न चाहन्छु। अन्जिता ठकुरीको लागि, सुस्मिता विश्वकर्माको लागि, रञ्जना मगरको लागि, पल पल अपेक्षा सेन्चुरीको लागि लगायत त्यतिखेर जो जति साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ सबै सबैको लागि भन्दै छुट्टिन्छु दाइ।
लगायत सबै साथीहरूको लागि है त। ल हुन्छ,
नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, धेरैजना सम्झिन दिने मन थियो तर समयको अभाव थियो, त्यही भएर कारणले गर्दाखेरि। नमस्कार दाइ, म पनि हेर्दैछु सुन्दैछु, यता सिन्धुलीको ढुटभन्ज्याङबाट हो निर्मला मगर, सबै साथीहरूले सम्झिरहेको छ भनिरहनु भएको छ। र यतिन्जेलसम्म लाइभमा हामीलाई हेरिरहनु भएको छ अथवा लाइभमा मसँगै जोडिनु भएको छ रेणुका मगरजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँले पनि सुनिरहनु भएको छ। मिडियालाई धेरै माया गर्ने श्रोता हुनुहुन्छ है। विशेष गरी आज अन्तिममा गुरु पूर्णिमाको सबैलाई शुभकामना होइन। मैले अघि नै भनिसकेँ, मेरो जीवनको म आफै एक गुरु हुँ र मलाई पनि शुभकामना। सँगसँगै जीवनका मैले जन्मिँदादेखिको मलाई ताती ताती गरेर समाउने आमा बुबादेखि सबै सबै मेरो परिवार पनि मेरा एक गुरु हुन्। र त्यसै गरी स्कुलका भूमिका निभाउने मेरो शिक्षक शिक्षिकाहरू पनि जीवनका महत्त्वपूर्ण गुरु हुन्। त्यसै गरी हरेक काम, हरेक सङ्घर्ष, सल्लाह सुझावका पनि धेरैजना गुरुहरू रहेका छन्। र यो क्षेत्रमा म जुन यो क्षेत्रमा आएको छ, यो क्षेत्रका पनि मेरो धेरैजना अग्रज व्यक्तित्व अनि गुरुहरू हुनुहुन्छ। रेडियो हल परिवारका अग्रज व्यक्तित्वहरूलाई मैले एकदमै सम्मान अनि सम्मान भन्छु मेरो होइन, मेरो आदर सम्मान छ र उत्तिकै आदर सम्मान पछिसम्म पनि रहिरहनेछ है भन्छु। र सबै सबैलाई अन्तमा गुरु पूर्णिमाको शुभकामना भन्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई पनि विशेष धन्यवाद। अनि आज बजेकी सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष आभार प्रकट गर्दै, त्यसै गरी प्रविधि पाटोमा रहेको सिराज अनि हामीलाई टेलिफोन गर्ने, एसएमएस गर्नुहुने, विभिन्न माध्यमबाट सुन्नुहुने सबै सबै श्रोतामनलाई विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि आजको श्रृङ्खला, आजको कार्यक्रम लोकोसेलीबाट बिदा हुन्छु। हस्त नमस्कार, बाइ।
कमाउँछु, जमाउँछु, ओ सानो, पढेकै छु, केही मेसो समाउँछु, जागिर खाने लडाइँ मात्र हो। ओ सानो, मसँग त केही छैन सम्पत्ति, भएको एउटा पढाइ मात्र हो। कमाउँछु, जमाउँछु, ओ सानो, पढेकै छु, केही मेसो समाउँछु, जागिर खाने लडाइँ मात्र हो। ओ सानो, मसँग त केही छैन सम्पत्ति, भएको एउटा पढाइ मात्र हो। ओ सानो, मसँग त केही छैन सम्पत्ति।